तुला राशीका लागि विक्रम सम्वत 2082 सालको फागुन महिना कस्तो छ त? आज हामी यस विषयमा कुरा गर्छौँ। सबैभन्दा पहिले स्वीकार्नुहोस्, हरे कृष्ण राधे राधे। मासिक राशिफल बनाउँदा प्रमुखत ग्रहका राजा सूर्य, त्यस्तै गरेर शुक्र, बुध र मङ्गल जस्ता ग्रहको प्लेसमेन्ट र दृष्टिलाई ध्यान दिइन्छ। यिनै ग्रहको गोचर, प्लेसमेन्ट आदिलाई ध्यानमा राखेर तुला राशिलाई यो फागुन महिनामा के ठिक के बेठिक, के गर्ने के नगर्ने, कति शुभ कति अशुभ, कुन क्षेत्र फाप कुन क्षेत्र अफाप, फागुन महिना राम्रो र शुभ रहोस् भन्न के गर्ने के नगर्ने म सबै बताउँछु है आज। कृपया तुला राशि हुनेहरू, तुला राशिका मान्छेहरू, आफ्नो मान्छे हुनेहरूले भिडियो स्किप नगरिकन अन्तसम्म हेर्नुहोला र अन्तमा भिडियो सेयर गर्न पनि नभुल्नुहोला। म सबै बताउँछु। आउनु सुरु गरौँ। तुला राशिका लागि 2082 साल फागुन महिना, फागुन 1 गतेका दिन मकर राशिबाट कुम्भ राशिमा सूर्य प्रवेश गर्नुहुन्छ। तपाईको राशिबाट पञ्चम भावमा हुन आइपुग्छ सूर्यको यो गोचर। पञ्चम भावमा सूर्य रहँदा फागुन महिनामा तुला राशिलाई धन पैसाको क्षय बेहोर्नु पर्ने सम्भावना प्रबल देखिन्छ है। लगानी गर्दा तपाईले 50 बार सोच्नुहोला। कसैलाई सरसापटी दिने मामलामा होस् अथवा कुनै पनि आफ्नो व्यापार व्यवसाय काम कारोबारमा तपाईले लगानी गर्दा खर्च गर्दा 1000 बार सोच्नुपर्छ। 50 बार के 1000 बार सोच्दा हुन्छ है। ग्रह गोचरले जे देखायो त्यही भने मैले, राम्रोसँग सोच्नुहोला फागुन महिनामा है। अर्को कुरा, यो अग्निजन्य चिजमा विशेष गरी तपाईले ध्यान दिनुपर्ने कुरा आगोसँग रिलेटेड, अग्निसँग रिलेटेड हैन, कुनै इलेक्ट्रोनिक हुनसक्छ, इलेक्ट्रिकल, कुनै पनि अग्नि रिलेटेड चिजमा पितासँग सरसापटी लिएर पितालाई पार्टनर बनाएर गरेका काममा अथवा विदेश रिलेटेड है, फागुन महिनामा तपाई विदेश जानका लागि लगानी गर्नुभयो, विदेश जाने मान्छेका लागि लगानी गर्नुभयो, विदेशबाट सरसामग्री आयात निर्यात गर्नका लागि लिनुभयो, यस्ता कार्यहरूमा धन पैसाको खर्च नगर्नुहोला। तपाईलाई यसमा पूरा पूरा नोक्सानी बेहोर्नुपर्ने कुराको सङ्केत छ। तुला राशिले फागुन महिनामा है रातमा गरेको राम्रा कामहरूबाट पनि नराम्रो प्रतिफल मिल्न सक्छ। त्यसैले जे गर्नु छ उज्यालो छँदै घाम छँदै गर्नुला, तपाईलाई एउटा सल्लाह भयो। अर्को कुरा सुन्नुहोस्, त्यस्तै गरेर तपाईँ कर्मचारी हुनुहुन्छ, जागिर नोकरी गर्नुहुन्छ तपाईँ, अथवा त्यसमा पनि सरकारी कामकाजमा तपाईँ सक्रिय हुनुहुन्छ, तपाईँ सरकारी कर्मचारी हुनुहुन्छ भने यो महिना चाहिँ तपाईँले एकदमै ध्यान दिनुपर्छ है। सानो काम पनि कसैको बनाएर 2 रुपियाँ नाइ नाइ भन्दा भन्दै पनि कसैले जबरजस्ती कर काप गरेर दियो भने पनि नलिनुहोस् है। विशेष गरी एकदमै धेरै सानो मिस्टेक पनि तपाईलाई फसाउनका लागि, तपाईँ फस्नका लागि ठुलो कारक बन्न सक्छ। मैले सचेत गराएँ, तपाईँको राशि तुला हो भने तपाईँले यो फागुन महिनामा टेबुल मुनिबाट कुनै पनि काम नगर्नुहोला है। ठुलो नोक्सानी र समस्या तपाईँले बेहोर्नु पर्ने हुन सक्छ है। अर्को कुरा सुन्नुहोस्, मङ्गल ग्रह, ग्रहका मन्त्री मङ्गल ग्रह फेरि जो ग्रहका मन्त्री हुन्, फागुनको 12 गते चतुर्थबाट पञ्चममा प्रवेश गर्दैछन्। मङ्गलको प्लेसमेन्टले पनि तपाईलाई विशेष गरी त्यति राम्रो लाभ, त्यति राम्रो सपोर्ट गरेको देखिँदैन है। भाइ बन्धु बान्धवसँगको सम्बन्धमा वाद विवाद झैझगडा नहोस् भन्नेमा अत्यन्तै सावधान रहनुपर्छ। कहीँ कतै कुनै पनि है जग्गा जमिन अंश बन्डा कुनै विषयलाई लिएर भाइ बन्धुसँग मनमुटाव बढ्न सक्छ, झैझगडा हुन सक्छ, काटाकाट मारामारको स्थिति पनि नहोला भन्न सकिन्न। त्यसैले भाइ बन्धुसँग कसरी हुन्छ सम्बन्ध राम्रो बनाइराख्नुहोस् है। अत्यन्तै सावधान रहनुपर्ने सङ्केत गरेको छ। जग्गामा, जमिनमा, घर, माटो, ढुङ्गा आदिमा पनि तपाईले लगानी गर्दा, काम गर्दा असाध्यै धेरै होसियारी, असाध्यै धेरै सावधानी अपनाउनु पर्ने महिना देखिन्छ फागुन महिनामा। यो महिना हैन मङ्गलले धननाश हुन सक्ने कुराको सङ्केत गर्यो, अस्पताल र रोगले दुःख दिन सक्ने कुराको सङ्केत गर्यो, अनावश्यक धन खर्च बेहोर्नु पर्ने सङ्केत गर्यो। यो कुरामा सावधान रहनुहोला। सबैसँग प्रेमिल व्यवहार गर्ने, आफ्नो बानी व्यवहार अथवा आफ्नो अलिकति केही आफ्नो आचरणमा, आफ्नो व्यवहारमा, आफ्नो बोलीमा केही कुराहरू कन्ट्रोल गरेर सम्बन्ध बिग्रँदैन, सम्बन्ध बच्छ भने किन प्रयास नगर्ने त, होइन र? त्यसैले अलिकति यो फागुन महिना तुला राशिले संवेदनशील रहनुपर्ने, अलिकति शान्त रहनुपर्ने, अलिकति सोचेर बोल्नुपर्ने परिस्थिति यहाँनिर ग्रह गोचरले देखाएको छ। त्यस्तै गरेर ग्रहका युवराज मानिने बुधको प्लेसमेन्टले पनि यही देखिने भएका कारण तपाईका लागि यही देखिने भनेको के भने अनावश्यक चिन्ता, अनावश्यक डर र भय तपाईमा रहन सक्छ। तपाईले आफ्नो बाणीको प्रयोगमा ध्यान दिनुपर्ने कुराको सङ्केत बुध ग्रहले पनि यहाँनिर देखाएको छ। जे मनमा आयो त्यही नबोल्नुहोला, प्याच्चै आफूलाई चित्त बुझेन भन्दैमा उत्तर दिन हतार नगर्नुहोला है। विषय जेसुकै होस्, काम जेसुकै होस्, कारोबार जेसुकै होस्, बोल्दाखेरि एकदमै सोच विचार गरेर बोल्नुहोला, जति सक्दो कम बोल्नुहोला। कुनै पनि ठाउँमा नबोल्दाखेरि हुन्छ भने, आफू नबोल्दा फरक पर्दैन भने नबोल्नुहोस्। तपाईले राम्रै सोचेर बोल्नु भएको हुन्छ, तर त्यसको अर्थ अर्को लाग्न सक्छ है। तपाईले राम्रो सोचेर बोल्नु भएको थियो तर उनीहरूको बुझाइ फरक हुन सक्छ, त्यही कारणले पनि कहीँ कतै कतिपय सम्बन्धहरू बिग्रन सक्ने हैन, आफ्नो कामहरू बिग्रन सक्ने, तपाईको बाणीको कारणले, तपाईको बोली व्यवहारको कारणले सम्बन्ध बिग्रन सक्ने सङ्केत गरेको छ। त्यसकारण बोल्दा सोचेर बोल्नुहोस्, नबोल्दा हुने ठाउँमा सकभर नबोल्नुहोस् है, कम बोल्नुहोला। बुधले पनि यो कुरा सङ्केत गर्यो। अब शुक्रको प्लेसमेन्ट, तपाईँ अब शुक्र ग्रह त झन् तपाईँको तुला राशीको राशि स्वामी पनि शुक्र हुने भएको कारणले यहाँनिर शुक्रको भूमिका निकै महत्त्वपूर्ण हुन्छ। तर शुक्र तपाईँको पक्षमा रहेको सङ्केत देखिएको छ। यहाँनिर शुक्रको प्लेसमेन्ट फेरि फागुनको 18 गते पञ्चम भावबाट षष्ठममा प्रवेश गर्नेछन्, छैटौँ स्थानमा प्रवेश गर्दैछन् पञ्चमबाट। भनेपछि 17 गते 2082 सालको फागुन 17 गतेसम्मको समयमा तपाईँलाई विशेष लाभ देखायो शुक्र ग्रहका कारण। सुख सम्पत्ति प्राप्त, खुसी प्राप्त हुन सक्छ, तपाईँले गरेका कामकाजमा सन्तोष जाग्न सक्छ हैन, खुसी महसुस हुन सक्छ, आभास हुन सक्छ भने 18 गतेदेखि भने परिस्थिति अलिकति फरक हुन सक्छ। नयाँ काम, ठुलो काम, लामो दूरीको यात्रा आदि विशेष काम, त्यस्ता महत्त्वपूर्ण कामहरू गर्नु छ, जे गर्नु छ फागुनको 17 गते अगाडि नै गरिसक्नुहोला। नयाँ लगानी गर्नुपर्ने भयो, विशेष कार्यको प्रारम्भ गर्नुभयो, सेयर बजारमा आफ्नो लगानी थप्नुपर्ने भयो, सुख सुविधाका चिजमा खर्च गर्नुपर्यो, कृपया 17 गते अगाडि नै गर्नु राम्रो होला है। 18 गते पछाडि नगर्नुहोस् फागुन महिनामा। जे होस् फागुन 17 गतेभित्र गर्नुहोस्। जे जे तपाईँले गर्न चाहनुहुन्छ, जुन जुन सुख सुविधाजन्य चिजमा तपाईँले लगानी गर्न चाहनुहुन्छ, कामकाज कारोबार गर्नु छ भनेदेखि 17 गते अगाडि नै गर्नु राम्रो हुन्छ। तपाईँको आय आम्दानी बढेर जाने, गरेको काममा सफलता प्राप्ति, तपाईँले साथीभाइ, इष्टमित्र, आफन्त, माइती मामलीको सहयोग मद्दतबाट पनि लाभ तपाईँले हासिल गर्न सक्ने खालको समय भनेको फागुनको 17 गते अगाडि नै हो है। अब भाइ बन्धु बान्धवका कामहरू तपाईँका कारणले बन्न सक्ने सम्भावना पनि देखिन्छ फागुन 17 गतेभन्दा अगाडि नै हैन। तपाईँको भाइबन्धुसँग कुनै त्यस्तो मनमुटाव थियो, आफ्नै नाता कुटुम्बभित्र कोही कसैसँग यसो भेट ठ्याक्कै अगाडि भेट भयो भने मात्रै बोलचाल हुने, नत्र नबोल्ने खालको परिस्थिति भएका सम्बन्धहरू हुन्छन् नि कति, हो त्यस्ता व्यक्तिलाई तपाईँको कारणले लाभ मिल्न सक्छ यो महिनामा। तपाईँले भनिदिँदा, तपाईँले बोलिदिँदा, तपाईँले सिफारिस गरिदिँदा, होइन यस्तो हो नि, यो त यस्तो हो नि, तपाईँले राम्रो कुरा गरिदिँदाखेरि उसका महत्त्वपूर्ण कामहरू बन्न सक्छन् होइन। ए मसँग त यो ठुलो कुरा गर्थ्यो, मसँग त टेढिएर हिँड्थ्यो, गर्दिनँ चाहिँ तपाईँले नभन्नुहोला। यदि तपाईँले गरेर हुने परिस्थिति निर्माण भयो भने खुलेर सहयोग गर्नुहोला, यस्तो खालको सम्भावना पनि देखिन्छ। अर्को कुरा, फागुन 17 गतेभित्रको समयमा तपाईँको विवाह भएको छैन, विवाह गर्न उमेर पुगेको व्यक्ति हुनुहुन्छ भने पनि विवाहका लागि कुरा अगाडि बढाउन सक्ने, विवाहको कुरो चलाउन सक्ने समय पनि छ होइन। अब तपाईँ मित्रता साथीभाइसँग सम्बन्ध बढाउनका लागि अथवा विपरीत लिङ्गीसँगको सम्बन्ध रिलेसनमा रहनका लागि, प्रेम सम्बन्धलाई अगाडि बढाउनका लागि पनि समय उपयुक्त देखिन्छ हैन। त्यस्ता कामहरूमा पनि तपाईँले राम्रो समय र परिस्थिति यहाँनिर देखाएको छ। यो महिना तपाईँका लागि विशेष गरी शुक्र ग्रहले 17 गते अगाडिको समयमा राम्रो समय देखाएको छ भने 18 गते पछाडिको समय अलिकति जे गर्नु छ 17 गते अगाडि गर्नुहोस्, 17 गते पछाडिको समय अलिकति तपाईँलाई परिस्थिति अलग हुन सक्छ। अब 6 8 12 कुण्डलीको खासै राम्रो मानिँदैन, कुण्डलीको छैटौँ घर, आठौँ घर र बाह्रौँ घर त्यति राम्रो नमानिने भएको कारणले गर्दाखेरि पनि शुक्रको षष्ठम भावमा प्रवेशका विषयमा हैन, गोचरका विषयमा मैले त्यति भन्न नपर्ला। तपाईँ जे गर्नु छ 17 गते अगाडि गर्नु बुद्धिमानी हुनेछ। जे काम सुरु गर्नु छ 17 गते अगाडि गरिहाल्नुहोस् है। अब विशेष गरी महिनाका हिसाबले यो महिनामा कुनै पनि राम्रो दिन कुन छ, राम्रो बार कुन छ हैन, शुभ कार्य माङ्गलिक कार्यहरू गर्नका लागि, महत्त्वपूर्ण कामहरू गर्नका लागि, नयाँ कामको सुरुवात गर्नका लागि गतेका हिसाबले कुन कुन गते राम्रो छ, कुन कुन दिन राम्रो छ भनेर तपाईँ जान्न चाहनुहुन्छ भने विशेष गरी फागुनको 8 गते, 28 गते र 29 गतेको दिन तपाईँको लागि एकदमै राम्रो देखिन्छ। कुनै पनि महत्त्वपूर्ण कार्य, शुभ कार्य, माङ्गलिक कार्य, नयाँ कार्यहरू गर्नका लागि गतेका हिसाबले 8 गते, 28 गते र 29 गतेको दिन तपाईँको लागि शुभ देखिन्छ। र फागुन महिनामा कुनै पनि शुभ कार्य, कुनै पनि माङ्गलिक कार्य, कुनै पनि नयाँ कार्य, कुनै पनि विशेष कार्य, कुनै पनि लामो दूरीको यात्रा, यस्ता आदि कार्यहरू तपाईँले 3 गतेका दिन सुरु नगर्नुहोला। 3 गतेको दिन अत्यन्त अशुभ मानिन्छ तुला राशीका जातकलाई 2082 सालको फागुन महिना।
र यो महिना तपाईले के के गर्दा राम्रो हुन्छ त? ग्रहले शुभ फल दियोस् भन्नका लागि, तपाईका लागि फागुन महिना राम्रो होस् भन्नका लागि तपाईले सेतो रङको प्रयोग बढी गर्नुहोस्। कुनै पनि महत्त्वपूर्ण काममा घर बाहिर निस्कँदै हुनुहुन्छ, सेतो वस्त्र धारण गर्नुहोस्। सर्लकै पुरै सेतो भन्न खोजेको होइन है, शरीरमा सेतो रङ पार्नुहोस्, त्यसमा पनि कमरभन्दा माथिको भागमा सेतो रङ भएको राम्रो हुन्छ। सेतो रङको सर्ट लगाउनुहोस् होइन, अथवा सेतो रङ मिसिएको सर्ट लगाउनुहोस्। र शुक्रबारको दिन कुनै पनि कामको सुरुवात गर्नु छ, कुनै पनि त्यस्तो छ भने बारका हिसाबले शुक्रबार अत्यन्तै राम्रो देखिन्छ। र रातो रङको प्रयोग नगर्नुहोस्। कुनै पनि महत्त्वपूर्ण काममा जाँदै हुनुहुन्छ, तपाईँ रातो रङ लगाएर जानुभयो, रातो रङ पहिरेर जानुभयो भने तपाईँको त्यो मान्छेसँग झैझगडा विवाद हुनसक्छ, है, मनमुटाव हुनसक्छ, सम्बन्ध बिग्रन सक्छ, काम नबन्न सक्छ। र है रातो रङको प्रयोग नगर्ने। आइतबारको दिन पनि तपाईँलाई अशुभ देखिन्छ। तपाईँलाई सेतो रङको प्रयोग र शुक्रबारको दिन अत्यन्त शुभ देखिन्छ। नियमित रूपमा सूर्यलाई जल चढाउने, दीन दुखीको सेवा गर्ने, मङ्गलबारका दिन कपडा आदि दान गर्ने, वस्त्र दान गर्ने र पशुपक्षीलाई जनावरलाई भोजन गराउने आदि कार्य गर्नुभयो। नियमित रूपमा बिहानै उठेर नुहाइधुवाइ गरेर सफा वस्त्र धारण गरेर तपाईँले तामाको लोटाबाट सूर्यलाई जल चढाउने होइन, त्यसै गरी माता दुर्गाको पूजा आराधना गर्ने आदि कार्यहरू गर्नुभयो भने अवश्य तपाईँलाई राम्रो भएर जानेछ। लौ त प्रिय महोदय, तुला राशीको यो मासिक राशिफलको यात्राक्रम यहीँ सकिन्छ। यतिन्जेल हेरेर सुनेर साथ दिनुभयो, तपाईँलाई मुरी मुरी धन्यवाद छ। तपाईँको यो महिना सकारात्मक रहोस्। सर्वे भवन्तु सुखिनः।